नमस्कार, म सुमन श्रेष्ठ। यति बेला मेरो साथमा विशेष कुराकानी गर्नको निम्ति संयुक्त नागरिक पार्टीका सह महासचिव तथा संयुक्त नागरिक पार्टीका प्रवक्ता साथै मोरङ क्षेत्र नम्बर 3 का प्रत्यक्षतर्फका उम्मेद्वार समेत रहनुभएको विदुर अधिकारी हामीसँग संवादको निम्ति हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी निर्वाचन केन्द्रित संवाद गर्छौँ। विदुरजी, स्वागत छ यहाँलाई, नमस्कार।
स्वागत छ, धेरै धन्यवाद पत्रकार मित्रहरूलाई।
अब तपाईँ मोरङ क्षेत्र नम्बर 3बाट गिटार चुनाव चिन्ह अथवा संयुक्त नागरिक पार्टीको चुनाव चिन्हबाट उठ्नु भएको छ। त्यो क्षेत्र भनेको चाहिँ पछिल्लो समय गणेश पराजुली लगायतका व्यक्तिहरूको, विशेष गरी सुनिल शर्मा लामो समयदेखि काङ्ग्रेसमा अड्डा जमाएको क्षेत्र के छ? यो पटक तपाईँ आफ्नो छुट्टै नयाँ चुनाव चिन्हबाट आउनु भएको छ। मोरङ क्षेत्र नम्बर 3 को अवस्था कस्तो छ तपाईँले सुनाउनुहोस् आज हाम्रो नेपाली जनताहरूलाई।
धन्यवाद फेरि पनि सुमनजी, विश्वासजी, एलिजा सम्पूर्ण मित्रहरूलाई। म अघिल्लो हप्ता माघको पहिलो हप्तातिर म गएको थिएँ मोरङ क्षेत्रमा अन्तिम पटक उम्मेदवारी दर्ता गर्ने क्रममा 3 नम्बरबाट मैले उम्मेदवारी दर्ता गरेर आएको छु। त्यो क्षेत्र वास्तवमा अघिल्ला निर्वाचनहरूमा पाँचौँ पटकसम्म लाल किल्ला, मोरङ जिल्ला लाल किल्ला भनिएको, त्योभन्दा अगाडि हर्कमान तामाङ हेट्रिकम्यान भनिएको क्षेत्र थियो, एमालेको मालेको गढ थियो।
हजुर
पछिल्लो पटक माओवादीले उछिट्यायो, त्यसो फेरि एमाले, पछि फेरि कङ्ग्रेसको क्षेत्रमा आउनुभयो। त्यसरी हामी देख्छौँ विगत 5-6 निर्वाचनमा त्यो क्षेत्र चलायमान पनि छ, एउटै पार्टीको मात्रै पनि छैन, 3टा पार्टी चेन्ज गरिसकेको अवस्था छ, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा, योपालि जेनजी आन्दोलन पछाडि जन्म चाहिँ अब पुराना आश्वासनले अनि जनतालाई गरिब दुखी छानेर सम्झेर केही कुरा 2-4 रुपियाँ पैसा दिएको, उपचार गरिदिएको कुराले भर पर्ने पक्षमा छैन। हरेक नेपाली नागरिक, नेपाली जनता, मोरङ क्षेत्रमा तिनका जनता र नागरिक शुद्ध मतदाता पनि आफैमा स्वायत्त, सक्षम, स्वाभिमानी बन्न चाहन्छन्। उनीहरू कसैको दयाको पात्र बनेर जिउन चाहँदैन, मैले देखेको छु। यो परिवर्तनको लहर आइसकेको हुनाले योपालि उहाँहरूले, मैले भन्दै गरेँ मेरो घोषणापत्रमा, म आज छाप्न पठाएको छु, भोलि म लिएर जाँदैछु, पार्टीको पनि छ, मैले भनेको छु म क्षेत्र नम्बर 3 को उम्मेदवार बन्दै गर्दा 3 को मात्रै होइन, म समग्र नेपाल राष्ट्रकै एकजना प्रतिनिधिको रूपमा खडा हुनेछु।
तपाईँले आफ्नो आफ्नो
नेपाल राष्ट्रको मात्रै होइन, विश्व मानवता, मानव जाति, धार्मिकता, सदाचारमुखी राजनीतिको पक्षमा समग्र दक्षिण एसियाको शक्ति सन्तुलनदेखि लिएर विश्व मानचित्रमा नेपाल राष्ट्रको स्थितिलाई उच्च गर्नको निम्ति मेरो उम्मेदवारी हो। मेरो दावा छ, हेर्नु होला, यति मैले सुरुमा राख्न चाहेँ।
अब जस्तो कि तपाईँ त्यो क्षेत्रमा आफ्ना मतदाताहरूसँग भेट्दै गर्दा कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अहिलेको अवस्थामा? जुन नयाँप्रतिको लहर छ, विशेष गरी रास्वपाप्रतिको, त्यस क्षेत्रमा के छ रास्वपाको माहौल, आफ्नै माहौल कस्तो पाउनुभयो, जनताको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
एकदम सही भन्नुभयो। मैले पुराना दलहरू कङ्ग्रेस, एमाले, माओवादीको मैले कुनै नामै देखिनँ त्यहाँ, म ढाँट्नु हुँदैन, म जाने क्रममा है कुनै उत्साह छैन। मलाई सुन्नुहोस् है मित्र, के सर भन्नुभयो भने म हुन त कङ्ग्रेसको थिएँ, एमालेको मत हालेको थिएँ, वडा सदस्य पनि थिएँ, सुन्नु है गम्भीर कुरो, गोप्य कुरो, वडा सदस्य पनि जितेँ मैले,
हजुर, मतदाताले भने
वडा प्रतिनिधिले मलाई। तर योपालि म मत हाल भनेर मेरै परिवारलाई, मेरै छोराछोरीले म भन्न सक्ने अवस्थामा छैन। म चाहिँ सायद मत हाल्न जान्छु कि वडा अध्यक्ष जितेको व्यक्तिले, कङ्ग्रेसको एमालेका साथीहरूले, माओवादीको मैले भेटिनँ पनि साँच्चै भन्ने भने, किन ढाँट्नु होइन।
हजुर
अब अलिकति नयाँ लहर भनेको हर्क साम्पाङको रासोपाको आएको छ। त्यसमध्येमा जब मेरो उम्मेदवारी त्यहाँ आयो तब त्यहाँ रातोपाटी.कमले पनि इङ्ग्लिसमा पनि छापेको छ होइन। अत्यन्तै बौद्धिक र पिएचडी होल्डर, डक्टर र स्नातकोत्तर गरेकै 5-7 जना म लगायत 4-5 जना सायद 21 जना ले उम्मेदवारी दिएकोमा जम्मा 19 जना कति कायम भएको छ।
हजुर।
बडो हट सिटको रूपमा चाहिँ हेटली डिबेटेड कन्स्टिट्युन्सीको रूपमा त्यहाँ चित्रण गरेको अवस्था छ। यसले गर्दा नयाँ उम्मेदवारप्रति मात्रै होइन, विशेष मेरा जुन विशिष्ट वैशिष्ट्य मेरा छन्, जुन कुरा मुद्दा मैले बोलेको छु र काम गर्नेवाला छु र नेपाल राष्ट्रको प्रतिनिधित्व गर्नेवाला छु, त्यो विषयमा, त्यस मुद्दामा नेपालभरिबाट अरू कुनै उम्मेदवारले बोलेकै छैन।
जसो कि तपाईँले जुन भनिरहँदा सर, अब अहिले पछिल्लो समय त माहौल त विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीतिर छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देश चलाएको हेर्न चाहन्छ, हल्लाएको हेर्न चाहन्छ। अरू राजनैतिक जे नेताहरू चाहिँ, राजनीतिक दलका प्रमुखहरू चाहिँ जेल गएको हेर्न चाहन्छ नि। त्यो हुँदै गर्दा तपाईँलाई मत किन दिन्छन् जनताले त्यो ठाउँमा? देशभरिबाट, त्यो देशैभरिबाट संयुक्त नागरिक पार्टीको स्थान के रहन्छ अब जनताको बिचमा?
सुमनजी, हजुरले यो सुशासन र जेल भन्ने शब्द चाहिँ होइन रासोपाको सन्दर्भमा प्रयोग नगर्नुभएको यसो हुन्थ्यो, प्रयोग गरिहाल्नुभयो।
हजुर
जुन रासोपाका अध्यक्ष संस्थापक नै जब विभिन्न काण्डै काण्ड काण्डै काण्ड उसँग जोडिएका व्यक्ति हत्या, आत्महत्या, छतबाट गाडीबाट हिँड्दा हिँड्दैको अवस्था, जसको अहिले पनि मुद्दा होइन नेपालका 5-6 जना विचाराधीन छन् र जो अहिले पनि रेस्टको अवस्थामा हुनुहुन्छ र जो आफै निर्वाचनमा मनोनयनको क्रममा जान सक्नु भएन, वारेस पठाउनु पर्यो, जसको मुद्दा अहिले छिनोफानो भएको छैन, जसबाट 60 70 करोडको बिउको दाबी छ।
अब त्यस्ता व्यक्तिबाट तपाईँ के को कुरो गर्नुभयो? सुशासनको कुरो गर्नुभयो, भ्रष्टाचार निर्मूलनको गर्नुभयो।
अनि जनताले चाहेका छन् है सर, राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो देशमा सुशासन ल्याउँछ, भ्रष्टहरू जेल हाल्छन्, अपराधीहरूको अब यहाँ नामेट हुनेवाला छ भन्ने सोचिराखेका छन्।
म पत्याउँथेँ।
अब यो देशको प्रधानमन्त्री अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनोस् भन्ने जनताको चाहना छ।
अब अस्ति कसले भन्दै हुन्थ्यो, अब के अरे करारमा कर्मचारी त हामीले सुनेका थियौँ, करारमा प्रधानमन्त्री भने जस्तै त्यो पार्टीको सदस्य नभएको, पार्टीको औपचारिक पदाधिकारी नभएको व्यक्ति, मत हाल्ने कार्यकारिणी चाहिँ मत हाल्ने अधिकार नभएको व्यक्ति प्रधानमन्त्रीको रूपमा मुखौटो रूपमा जो उभ्याउनु भएको छ। उहाँले 4 वर्ष अगाडि जुन बाचा गर्नुभएको थियो महानगरका सुकुम्बासीलाई होइन व्यवस्थित गर्ने, त्यो नगरी रुवारे खेद्नुभयो, गरिब दुखीलाई मकै ठेलागाडा होइन बेच्नेलाई रुवारे खेद्नुभयो। त्यो त आज मधेसमा देखिरहेको छ नि उहाँलाई कति गाह्रो भएको अवस्था छ। उहाँ गाडीभित्रबाट माला सहित पर फालेर भाग्नु परेको अवस्था अर्पण गर्न सक्नु भएन। पहिलो कुरा तपाईँ ल्याउनुपर्छ, म आउँदैछु है त। दोस्रो कुरो के त भन्दाखेरिमा जुन व्यक्तिले प्रदेशलाई मान्दै दिएन, पहिचानलाई मान्दै दिएन, मधेसलाई मान्दै दिएन, इसाई जनलाई मान्दै दिएन, सांस्कृतिकलाई मान्दै दिएन, मत नै हालेन, त्यसले आएर मधेसलाई म सशक्तिकरण गर्छु भने भाषा बोल्दै गर्दा यो अलिकति म ठुलो कुरो बोल्न चाहन्न। कता कता तादात्म्य है, कता कता यो कोहेरेन्स भन्छ नि, तादात्म्य नमिलेको, यो मिलिरहेको छैन। प्रस्तावित भावी प्रधानमन्त्री र राष्ट्रसभाका अध्यक्षको म त्यहाँ धेरै जान चाहन्न। म वास्तव मेरो क्षेत्र र मेरो विषय बोल्न चाहन्छु।
होइन, जनताले तपाईँले देशदेखि विदेशमा समेत राष्ट्रपाको लहर जहाँ जहाँ अहिले रवि लामिछाने, बालेन्द्र शाह गइरहेका छन्, त्यस ठाउँमा तपाईँले देख्नु भएन अहिले राष्ट्रपाको लहर, जनताको सदा सहायता?
ए मित्र, पूर्व हुन त पूर्व पश्चिम हुँदैन भन्छन् कतै होइन, पूर्व राजा है, पूर्व राजा अथवा ज्ञानेन्द्र शाहीज्यू अलि निस्कनु भयो भने मठ मन्दिर बाटोघाटोमा 5-10 हजारको भिड त परार देख्नुभयो होला चैत वैशाखमा होइन, पोखराबाट आउने क्रममा होइन, दसौँ अथवा बीसौँ हजारको भिड त एयरपोर्टमा लाग्छ, राजधानी सहरमा लाग्छ भने कुना कन्दनामा गाउँठाउँमा होइन हिरो एक्सन एउटा के भन्छ, हिरो इन्ट्री गरेर चाहिँ टक्क होइन ठुल्ठुलो गाडीसहित आछ, प्लेनसहित आछ, हेरौँ भन्ने इच्छा मान्छेलाई हुन्छ। तपाईँ पत्रकार आफै हुन्छ, तपाईँ जान्छ नि, भिडियो आउँछ होइन, मोनिटाइज हुन्छ, आउनुहुन्छ। But that does not count into translate into actual vote. तर त्यो मतदाता होइन, त्यो एकछिन दर्शक र मिते मात्रै हो। र हरेक नेपालीलाई पीडा छ सुशासनको,
भनेपछि राष्ट्रपाको नेताहरूलाई हेर्नको निम्ति जुन भिड ओर्लिएको छ त्यो मतदाता होइनन्। त्यसो भए एउटा सेलिब्रेटीलाई, एउटा कलाकारलाई हेर्न मात्र ओर्लिएको भन्न बुझ्दा पो त्यसो भए।
त्यो वास्तवमा होइन। मैले भनिहालेँ है, कलाकार, सेलिब्रेटी होइन, पूर्व राजा, पूर्व मन्त्री, सांसद आउँदा ओर्दा पनि के हुन्छ होइन, गाउँठाउँमा दुई चार भिड लागिहाल्छ। यति मात्रै यति राख्न चाहन्छु म। पर्सन केन्द्रित गर्न चाहन्न, म मुद्दा केन्द्रित गर्न चाहन्छु।
जस्तो कि अब तपाईँको पनि उम्मेदवारी छ, देशैभरि तपाईँका पार्टीको पनि समानुपातिक प्रत्यक्षतर्फ पनि तपाईँहरूको पार्टीको उम्मेदवारहरू छ।
हजुर,
के छ त संयुक्त नागरिक पार्टीले देशभरि आफ्नो लहर बनाएर अगाडि बढ्न सक्ला, अथवा भनौँ तपाईँको पार्टीको उम्मेदवारहरू विजयी भएर कतिजना आउला? ल तपाईँ ठ्याक्कै भन्नुहोस् आज।
म भन्दै थिएँ, म पूर्वमा 2 हप्ता रहेर 5-6 दिन गाउँ भिजिट गर्ने सबै टोलहरूमा सकेसम्म हिँड्दै, साइकल चढ्दै, भेट्दै। अनि म पश्चिममा यहाँबाट फेरि यता बाँके, बर्दिया, गुलरिया, कैलाली, कञ्चनपुरको उम्मेदवारलाई भेट्टाएर सबै सामग्री पार्टीका दिएँ। अनि म दाङ, देउखुरी हुँदै, तुलसीपुर हुँदै यता रूपन्देही, नवलपरासी, परासी, रूपन्देहीको बुटवलमा र नवलपरासीको परासीमा दुई ठाउँमा पार्टी कार्यालय उद्घाटन गरेँ एकै दिनमा। अनि म बाटोमा जाँदै गर्दा आउँदै गर्दा यतिकै फोन आइरहेको छ मलाई समुदायबाट, भित्रबाट, गाउँठाउँबाट, रोल्पा रुकुमबाट, सल्यानमा तपाईँ आउनु भएन भने रिसाउनु भएको छ है, माथि पुग्नु भ्याइएन भनेर, दाङको अझै माथि पुग्नु भ्याइएन भनेर मत दिने यतिकै सबै तयार हुनुहुन्छ। र मैले बुझेअनुसार, मैले आज अनुभव गरे अनुसार यो हप्ता अघिल्लो यो 4 हप्ताहरूमा हाम्रो पार्टीले जम्मा समानुपातिकमा 61 जनाको नाम बन्दसूची दिएको र हामीले प्रत्यक्षमा 21 जना खडा गरेका हौँ, 21 जना।
21 जना
त्यसकै आधारमा मात्रै पनि हामीले घटीमा 5 ठाउँमा प्रत्यक्षमा जित्ने गरी हाम्रो तयारी र त्यो ग्राउन्ड रियालिटी छ, पार्टी जित्दैछ, यो मेरो दाबी हो।
5 ठाउँमा संयुक्त नागरिक पार्टीले जित्छ त्यसो भए? यो तपाईँको दाबी है?
र समानुपातिकमा हामीले घटीमा योपालि पनि पहिलेको हाम्रो 2-3 महिना अगाडिको लक्ष्य चाहिँ घटीमा थ्रेसोल्ड कटा राष्ट्रिय पार्टी बन्ने भन्ने मात्रै थियो होइन, 4 लाख समथिङ कटाउने भन्ने मात्रै थियो। अहिले आएर ग्राउन्ड रियालिटी बुझ्दै गर्दा गाउँठाउँ नै पुरै हामीले है, झारलाङ भन्नुहुन्छ यो भन्छ, गाउँठाउँ नै पुरै हाम्रो पक्षमा मत आएको मैले बुझिसके पछाडि हामीले 5 लाख मात्रै होइन 8 लाख जतिको समानुपातिक हामीले योपालि अपेक्षा गरेका छौँ। र
सम्भव छ? सम्भव छ सर? संयुक्त नागरिक पार्टी जस्तो नयाँ पार्टी जसको नाम सुनिएको छैन अहिलेसम्म, भिजन के हो देखिएको छैन, यस्तो पार्टीलाई 8 लाख भोट आउला अहिलेको अवस्थामा?
समानुपातिकबाटै 8-10 जना
हिजो नेकपा यसले नसकेको मत तपाईँले ल्याउन सक्नुहोला?
हाम्रा एजेन्डा जुन छन्, नेकपा यस्ता अब कुनै नौलो विचार केही फ्रेस कुरा केही पनि थिएन, त्यही फुट टुटबाट जन्मेको थियो, निराशाको अवस्था थियो। हामी त्यो होइन, हामी त संयुक्त नागरिक जुटफुटबाट हामी सबै एक ठाउँमा आएका 7वटा हिजो गन्दै थिएँ, 7वटा दलका आधाभन्दा बढी व्यक्ति, 95% व्यक्ति भेला भएर हामीले संयुक्त नागरिक पार्टी गठन गरेका रहेछौँ। नयाँ पनि छ, ऊर्जा पनि छ। हामीसँग के छ?
हामीसँग एउटा आस्थाको समुदायको, सीमान्तकरण पारिएको समुदायको, पहिचानवादी समुदायको, मधेसी समुदायको, म नवलपरासीको कुरो गरिहालेँ। नवलपरासी क्षेत्र नम्बर 2 मा हामीले सञ्जय कुमार हरिजन, जो अब्राहम लिङ्कनको मलाई सम्झना भयो है, उहाँ चाहिँ चमार व्यक्तिबाट, त्यो समुदायबाट, गरिबदुखी व्यक्तिबाट एक्लो व्यक्ति हुनुहुन्छ, अधिवक्ता बनेको व्यक्ति। उहाँले सित्तैमा कोहीबाट सक्षमबाट केही शुल्क लिएर अरूबाट आफ्नो समुदायका दसौँ हजार मतदाता उहाँको पकडमा छन्, जम्मा 20,000 25,000 को मत भएको क्षेत्रमा उहाँले सित्तैमा मुद्दा लडिदिएर है न्याय दिलाएर हरेक काम गर्नुभएको 10 वर्ष 20 वर्ष अगाडिबाट। उहाँ उठ्ने बित्तिकै आज सम्पूर्ण त्यहाँ समुदायले, इसाई समुदायले, दलित समुदायले, चमार समुदायले, मधेस समुदायले, सम्पूर्ण न्याय र समताका पक्षका समुदायले उहाँलाई खुला समर्थन गरेको छ। म अस्ति देख्थेँ डाक्टर निर्मल विश्वकर्मा, जो चाहिँ महामहिम राजदूत पनि हुनुहुन्छ पहिलेका, उहाँ अस्तिको दिन त्यहाँ पुग्नुभयो उहाँलाई जिताउन। यो तरिकाले आज हाम्रो पार्टी संविधान पार्टीको उम्मेदवारलाई हाम्रो पार्टीले मात्रै होइन, अरू पार्टीका र स्वतन्त्र बुद्धिजीवीहरूले पनि जिताउनको लागि उहाँहरू खटिसक्नु भएको छ। यसले गर्दा हाम्रो समानुपातिकमा 8 देखि 9 लाख र प्रत्यक्षमा 5जना उम्मेदवार हामीले जिताउँदैछौँ। यो कुरा म अब एक महिना पछाडि फेरि आएर यहाँहरूलाई अरू रिपोर्ट दिनेछु कति जित्यो भनेर। यो हुनेछ एकदम, केही फरक पर्दैन,
रेकर्डेड छ है, फेरि सम्भव छ।
हामी त्यो लक्ष्यमा अगाडि बढेका छौँ।
अब जस्तो कि अब म रवितिरै फर्किएँ, तपाईँलाई कस्तो लाग्छ अहिले रवि बालेनको जुन चर्चा छ, यो चर्चालाई हुन त अलि अगाडिसम्म, यो निर्वाचनभन्दा अगाडिसम्म तपाईँ पनि रवि बालेनको खुङ्खार समर्थक हुनुहुन्थ्यो, अहिले अलि आलोचनाका शब्दहरू निस्किए, यसको आफ्नै समीक्षा होला, तर तपाईँलाई मनैदेखि भन्नुपर्दा रवि र बालेन कस्तो लाग्छ अहिलेको समयमा जनताले मन पराएको उम्मेदवारहरू?
मैले त्यो सन्दर्भ के बोलेको थिएँ नि, यो पुरानो दललाई विस्थापित गरेर नयाँलाई स्थापित गर्नुपर्छ भन्ने अर्थमा होइन, कुलमान, रवि, बालेन, हर्क, गोपी हेवल नामै लिएँ मैले सुदनको नाम लिएको थिएँ होइन, सुदन गुरुङ, सुदन किराँती पुरानै भए पनि मनोज के अरे मिराज ढुङ्गाना सबै नाम लिएको थिएँ मैले।
हजुर।
रक्षा बम्बरो अहिले कति कुनै पार्टी लाग्नुभयो, कुनै पुरानोमा जानुभयो, कुनै राष्ट्र प्रवेश गर्नुभयो, केही रहेन, उहाँहरूको विजय होस्। तर आजको दिनमा आएको जुन बिचमा फेरि घटनाक्रम घट्न पुग्यो नि, अलिकति नौटङ्की, अलिकति चटक, मतदातालाई अपमान गर्ने, फुलको माला फालिदिने, गाली गर्ने, ठेल्ने ओर्ने, अनि एउटा खुट्टामा चोट लागेको भनेको छ, अर्को खुट्टामा ब्यान्डेज बाँध्ने, यी कुरा हेर्दै गर्दा फेरि उहाँहरूको के हो यो नयाँले पनि अलिकति मैले समर्थन गरेको व्यक्तिले मलाई लज्जा पार्छ कि भनेर अलिकति म ब्याक हुनु परेको अवस्था हो।
ए भनेपछि तपाईँ अब आफू सेफ ल्यान्डिङ हुन खोज्नुभयो अहिले होइन?
त्यो स्वाभाविक हो, किन हामी क्रियाकलाप हेरेर समर्थन गर्छौँ। मैले यो कुरा भन्नै पर्छ। यो बिचमा एउटा अलिकति स्थिर राजनीतिक शक्ति र व्यक्ति मैले खोजिरहेको थिएँ। आज म भन्ने गर्छु, म बाहेक अर्को एकजना व्यक्तित्व मेरा पार्टीका महासचिव डाक्टर तेज रोका होइन, खुङ्खार व्यक्तित्व हुनुहुन्छ, वक्ता, प्रखर वक्ता, बोधि व्यक्तित्व हुनुहुन्छ, उहाँले समुदायलाई सबैले समेट्ने ठुलो प्रयत्न गर्नुभएको छ। अर्का व्यक्ति उहाँले सङ्गत गर्नुभएका 10-15 जिताउनुलाई सहायता गर्नुभएको व्यक्ति नेपाली कङ्ग्रेसका अब त पहिले महामन्त्री, अब त अध्यक्ष विश्व महाधिवेशनद्वारा होइन, एउटा जुधारू नेता, बोलीमा स्पष्टता भएको, भिजन भएको, मधेस जानुभएको छ गगन थापाज्यू। उहाँ जस्तो व्यक्तिलाई समर्थन मलाई कुनै आपत्ति छैन। तर रवि र बालनले जुन बिच अलिकति तलमाथि गर्नुभयो, मलाई अलिकति अप्ठ्यारो भएको अवस्था छ। तर सबैको विजयको म प्रार्थना, शुभकामना होइन, कामना छ मेरो। तर मेरै बारे भन्नुपर्दा मोरङ क्षेत्र नम्बर 3 मा किन त मैले भनिहालेँ, अब सस्तो आश्वासन र पैसा बाँडेर सितै उपचार गरिदिन्छु मेरो अस्पतालमा भनेर त्यहाँ कसैले भन्नुभएको मैले सुनेँ। यी कुराहरू म सुन्न चाहन्न। हरेक नेपाली नागरिकलाई बालक जन्मेको दिनमा नै, उसको नाम दर्ता गरेको दिनमा नै उसको नाममा ब्याङ्क खाता र जीवन बिमा गरिनुपर्छ, ताकि कुनै नेताको चाकरी गर्नु नपरोस्। यो म गर्नेछु मेरो क्षेत्रमा, राष्ट्रिय रूपमा मेरो पार्टीले गर्नेछ प्रतिबद्धता पहिलो।
के गर्छु भन्नु फेरि दोहोऱ्याएर भन्नुहोस् है तपाईँले, यसलाई यो शब्दलाई रेकर्डेड छ, भोलि तपाईँले जित्नुभयो भने यो पुरा गर्नुपर्छ, तपाईँको प्रतिबद्धता के होला भन्नुहोस्।
हरेक बालक, हरेक बालक, हरेक बालिका, बालक बालिकाको जन्मको दिनमा उसलाई पालिकामा लगेर उसको जन्म दर्ता गरेको दिनमा 35औँ दिनभित्रमा उसको नाममा जन्म दर्ताको दिनमा नै पालिकाले, पालिका सरकारले म गर्नेछु, व्यवस्था गर्नेछु, मेरो सरकारले गर्नेछ, मेरो मन्त्रालयले गर्नेछ, म हुँदा गर्नेछु, जहाँसम्म मेरो कार्यकारी अधिकार रहन्छ। उसको नाममा ब्याङ्कमा खाता जहाँ मेरो तर्फबाट, पालिकाको तर्फबाट, राज्यको तर्फ संयोजन गरेर महिनाको 5,000, वर्षको कति 1 लाख हुन्छ, त्यहाँ हामी सङ्कलन गरिदिनेछौँ। ब्याङ्कको खाता हुनेछ। 18 वर्ष उमेरसम्मलाई त्यो पैसा कसैले चलाउन पाउने छैन, त्यो बालककै नाममा रहनेछ, बालिकाकै नाममा रहनेछ र उसको जीवन बिमा तीभित्र गरिनेछ, ताकि भोलिपल्ट उसले कसैको भर पर्न नपरोस्, नेताको घर दैलो धाउनु रोजगारीको लागि, जागिरको लागि, उपचारको लागि नपरोस्, कसैको दयाको पात्र होइन, तर सार्वभौम स्वयं नेपाली नागरिक भएर बाँच्न पाऊँ, यो गर्नेछु मैले। मेरा क्षेत्रका बेतना सिमसारदेखि लिएर सिमसार क्षेत्रलाई अरू क्षेत्रमा पर्यटकको स्थलको रूपमा विकास गरेर लानेछु। बाटोघाटो धुवाँ उडिराखेको, धुलो उडिराखेको छ, बिजुलीको पोल नाङ्गै छ, ती सबै कुरा व्यवस्था गर्नेछु। मेरै क्षेत्रमा हेर्नुहुन्छ अलिकति खानेपानीको के छ भने त्यहाँ आर्सेनिक मिसिएको छ। अहिले पनि कलको ट्युबवेलको पानी खान होइन फिल्टर गर्नु परेको अवस्था, दुःखदको अवस्था छ। त्यसलाई म शुद्ध असल खानेपानीको मुहानबाट सबै घरमा धारा पुर्याउने मेरो यो कार्यक्रम छ मेरो 3 वर्षभित्रमा। यी त विकासका कुरा भए।
म तपाईँलाई एउटा अघि म अन्तर्राष्ट्रिय स्तरको मेरो नेतृत्वको म दाबी गरिरहेको थिएँ है, राष्ट्रिय मात्रै होइन, मोरङ क्षेत्रमा 3 मात्रै होइन, कोशी प्रदेश मात्रै होइन, राष्ट्र मात्रै होइन, समग्र दक्षिण एसिया र अन्तर्राष्ट्रको म वैदेशिक रूपमा विश्व रङ्गमञ्चमा शक्ति सन्तुलनको सिद्धान्तलाई ध्यानमा राख्दै असंलग्न मात्रै होइन कि तर सदाचारी नैतिकता र खुला उदार लोकतन्त्र र मानव अधिकार, मानव जीवनको पवित्रताको संरक्षण गर्ने, घरको परिवारको वैवाहिक जीवनको संरक्षण गर्ने, घरको परिवारको तपाईँको व्यक्तिगत सम्पत्तिको, तपाईँको मिडिया स्वतन्त्र होइन हिन्डुल गर्ने स्वतन्त्रताको संरक्षण गर्ने, यो प्रकारको विश्व अर्थ राजनीतिक प्रणालीको पक्षमा म हुनेछु। म कुनै फोर्स म्यान्डेटको पक्षमा, म एउटा साम्यवादको पक्षमा, राज्य नियन्त्रणको पक्षमा, सेनातन्त्र पक्षमा कहिले हुने छैन। यो तरिकाले मैले लोकतन्त्रको पक्षमा मैले विश्वव्यापी रूपमा मैले अभियान गर्नेछु। मेरो दोस्रो दाबी। र तेस्रो दाबी, आज तपाईँ सोध्नुहुन्छ होला हाम्रा पारिवारिक नैतिक मूल्य मान्यतामाथि ठुलो जोखिम भएको छ, ठुलो जोखिम आइरहेको छ, त्यसलाई बचाउने मैले घोषणापत्र फेरि पनि मैले आज स्पष्ट रूपमा लेखेर ल्याएको छ। आज बेलुका मेरो आउँदैछ, भोलि म मोरङ क्षेत्रमा 3 जाँदैछु, पर्सि आइतबार मैले निर्वाचन आयोगको कार्यालयमा मेरो आफ्नै पनि घोषणापत्र प्लस पार्टीको घोषणापत्र मैले प्रस्तुत गर्नेछु। त्यसपछि एक दिन भोलिपल्टबाट म फिल्डमा खटिनेछु। यसले गर्दा यो देशको निम्ति मात्रै होइन, समग्र दक्षिण एसिया र विश्वमा नै एउटा शान्ति, समन्वय र समझदारी यसको निम्ति मेरो उम्मेदवारी हो। यो कुरामा आज विद्युत अधिकारी यहाँहरूको माझमा र यहाँहरूको सम्मानित मिडिया क्षेत्रको माध्यमद्वारा सम्पूर्ण आम नेपाली मतदातामा गिटार चुनावमा मतदान गरिदिनु हुन र मेरो आफ्नै मोरङ क्षेत्र नम्बर 3 पनि गिटारमा प्रत्यक्षमा उठेको छ, मतदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति म यहाँ राख्न चाहेँ।
जस्तो कि तपाईँको मतलब के भन्छ निर्वाचन क्षेत्रसँगै जोडिएको जिल्ला झापा यति बेला राष्ट्रिय रूपमा चर्चामा छ, जहाँ बालेन्द्र शाह, केपी ओली र रञ्जित तामाङको एकदम रोचक प्रतिस्पर्धा भइरहेको छ।
चर्चामा छ।
विशेष गरी बालेन्द्र शाह र केपी ओलीको बढी चर्चा छ। एउटा अहङ्कारी र ले अर्को अहङ्कारी हराउँछ भन्ने जुन चर्चा भइरहेको छ, तपाईँको विश्लेषणमा त्यस ठाउँबाट बालेन हार्छ कि केपी ओली हार्छ र तपाईँको विश्लेषण के छ त्यहाँ?
अस्ति एकजना विश्लेषक लेखक अभियन्ताले भन्दै हुन्थ्यो केपीलाई हराउनु त अरू कोही नै जानु पर्थ्यो होइन, त्यो गएछ जो चाहिँ ऊभन्दा एक स्टेप अर्को मात्रामा नस्लवादी छ, मनुवादी छ, असहिष्णु छ। केपीलाई हराउनु अर्को गयो जो चाहिँ फेरि आफैलाई आफ्नो थर पनि ढाँट्छ कहिलेकाहीँ होइन, मोटो शाह लेख्छ, यता खानदानको भन्छ, जसले मधेसलाई मान्दै दिएन, प्रदेशलाई मान्दै दिएन, अहिले आएर मधेसको बेटा हो भन्दै हिँडेको छ, त्यस्तो व्यक्ति गयो। दुईटै मेरो लागि त नटोर लाल भन्नुभएको अवस्था छ। मैले त्यहाँ स्थानीय बुझेअनुसार
जित्न पर्यो भने कसले जित्ला? तपाईँको ठ्याक्कै विश्लेषण, केपी ओली, बालेन्द्र शाह कि रञ्जित तामाङ, ठ्याक्कै भन्नुहोस्।
मेरो चाहना त रञ्जित तामाङले जित्नु भन्ने हो, त्यो भने दुइटै नस्लवाद परास्त हुन्थ्यो।
रञ्जित तामाङले, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार, ताराबाहक उम्मेद्वार रञ्जित तामाङले झापा 5मा जितोस् भन्ने तपाईँको चाहना, सम्भावना के छ त्यहाँ?
रञ्जित तामाङले जित्नु भन्ने हो म सिधा, तर सम्भावना चाहिँ बालेन्द्र शाहको छ। र अब नयाँ रासोपा दललाई मात्रै होइन, तर नयाँलाई जित्नै पर्छ कसैले भने र बालेनले जित्नु उचित छ नयाँपनको लागि। यति भन्न मलाई कुनै आइतबार छैन,
अहिले देशैभरि निर्वाचन क्षेत्रहरूको जुन चर्चा छ नि, सर्लाहीमा बालेन र अमरेश कुमारको एउटाले त आत्महत्या गर्छु समेत, आत्मदाह गर्छु समेत भनिसकेको अवस्था छ। तपाईँसँग यो मैले विश्लेषणात्मक यो चर्चाको क्षेत्रमा तपाईँको विश्लेषण सुन्न खोजेँ।
केही छैन।
जस्तो कि सर्लाहीको क्षेत्र नम्बर जुन क्षेत्रमा अहिले गगन थापा उठ्नुभएको छ, त्यहाँनिर अमरेश कुमारसँग प्रतिस्पर्धा भएको छ।
4
अमरेश कुमार पूर्ववत नेपाली काङ्ग्रेसकै नेता हुन्।
हुन्।
उनले यदि म सर्लाहीमा गगन थापासँग परास्त भएँ भने, पराजित भएँ भने म आत्मदाह गर्छु भनेर खुलमखुल्ला मिडियामा उभिएर भन्नुभएको छ। कसले जित्ला? उनको आत्मदाह गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना होला कि नहोला त्यो ठाउँमा? तपाईँको विश्लेषण के छ अहिले?
अब राजनीतिक दलका नेताहरूलाई यो होइन प्रतिज्ञा गर्ने, शपथ खाने, कसम खाने, काठमाडौँ छोड्छु, देशै छोड्छु, कान काट्छु, आत्मदाह गर्छु भन्ने भाषा प्रयोग नगर्नु मेरो चाहिँ पहिलोमा मेरो सल्लाह छ। हामी त बडो संयम, समन्वयकारी, शान्तिवादी होइन, समाधान दिने, घुर्क्याउने, धम्क्याउने, रुन्चै गर्ने होइन है। हिजो म सुन्थेँ कहाँ जलाउँछु, पिट्छु, मार्छु कसले भन्यो, उम्मेदवार भएको व्यक्तिले भन्यो अरे, त्यो व्यक्ति उम्मेदवार बन्न योग्य नै होइन। त्यो त्यसबाट के उम्मेद गर्ने, के उम्मिद गर्ने, के आशा गर्ने होइन। आशा यो त light of the world and salt of the earth है, संसारका ज्योति र पृथ्वीका नुन बन्नुपर्ने हामी झन् अर्को पहिलो कुरा। दोस्रो कुरा, अमरेश कुमारज्यूको अलि अगाडिको म सम्झन्छु, 10 वर्ष अगाडिको भाषा, उहाँले मधेसी पार्टी भन्ने भाष्य क्रिएट गरेर वैमनस्य फैलाउन काम गर्नुभएको थियो। पहिलो कुरा गल्ती कुरा हो, नगर्नुपर्ने कुरा हो। उहाँले धेरै नौटङ्की चटक गर्नुभयो। अस्तिको दिनमा मधेस प्रदेशबाट आउने क्रममा पनि पछि पनि सुन्दै थिएँ, उहाँको पछि लाएर हाम्रो इज्जत जाने भयो भनिकन उहाँलाई साथ दिएका वडा अध्यक्षहरू धमाधम उहाँको पार्टी दल के के छ सबै छोडेर कङ्ग्रेस प्रवेश गर्नुभयो र गगन थापा जतिको व्यक्ति हामीले पाउनु
ए भनेपछि राजसभामा प्रवेश गरेर अहिले जुन किसिमको हरकत देखाउन थाले, अमरेश कुमारको समर्थन मधेसबाट गुम्दैछ।
त्यो थियो, यता छोड्नुभयो।
त्यसो भए त्यस क्षेत्रबाट गगनले जित्ने सम्भावना बलियो भयो होइन?
अनि बालेन शाह पनि त्यो बुझेर आफ्नै पनि इमेजमा दाग लाग्ने राष्ट्र बुझेर त्यो क्षेत्र प्रवेश नगरिकनै त्यहाँ निस्केर गयो भन्ने कुरो आएको छ। अमरेश कुमारज्यूले जितेर कुनै लाभ देशलाई पनि छैन। गगन थापाले जित्नुमा नै त्यहाँका जनताको पनि बुद्धिमाती देखिन्छ, उहाँले जित्नुहुन्छ। त्यो प्रकारले एक प्रकार पासा पल्टिसकेको अवस्था छ, यति भन्न चाहन्छु।
भनेपछि गगनको जित सुनिश्चित छ त्यहाँ।
सुनिश्चित त्यहाँ कुनै शङ्का छैन।
अर्को चितवनको क्षेत्र नम्बर 3 पनि चर्चामा छ यति बेला। यो चाहिँ विशेष गरी राष्ट्रिय स्तरमा काम गर्नेलाई जिताउने कि चर्चाको व्यक्तिलाई अथवा कानुन बुझेको व्यक्तिलाई जिताउने कि ग्राउन्ड लेभल बुझेको व्यक्तिलाई जिताउने भन्ने चर्चा भइरहेको छ। सोभिता गौतम रेणु दाहालको प्रतिस्पर्धा टकराव चितवनको क्षेत्र नम्बर 3 मा भइरहेको छ।
म बुझेँ सोभिता,
तपाईँ आफै लामो समयदेखि राजनीतिलाई बुझेको मान्छे, राजनीतिक अभ्यासमा पोख्त बनिसकेको मान्छे, लामो समय विश्लेषणदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन मूल्य मान्यतालाई बुझेको मान्छे, मानवाधिकार कर्मी समेत हुनुहुन्छ तपाईँ। तपाईँको विश्लेषणमा चितवनको उचित उम्मेदवार चितवन क्षेत्र नम्बर 3 का जनताले रोज्न पर्दाखेरि तपाईँको चाहना अथवा भनौँ तपाईँ त्यस ठाउँको मतदाता हुनुहुन्थ्यो भने तपाईँको भोट कसलाई जान्थ्यो? सोभिता गौतमलाई जान्थ्यो कि रेणु दाहाललाई जान्थ्यो?
म हजुरलाई कारण चाहिँ बताउँछु है त।
Okay please.
यो अबको संसद भनेको चाहिँ संविधान सभाको संसद होइन, यो संविधान बनाउने संसद होइन।
अँ
यसले गर्दा नियम कानुन मात्रै भन्ने कुरा पनि होइन। संसद भनेको स्थानीय जनप्रतिनिधि, स्थानीय निकाय, प्रदेश सभा र केन्द्रबिचको कडी पनि हो है।
अँ
जनता टचर रहनुपर्छ, राष्ट्रमा हेर्नुपर्छ। यसले गर्दा नियम कानुन बनाउने, यसले गर्दा वकिललाई जिताउनुपर्छ भन्ने कुरा मात्रैमा दम छैन पहिलो कुरा। यसको अर्थ हेर्नु फेरि रेणु दाहालले राम विकास गर्नुभयो, त्यही उहाँलाई पनि त्यो पनि होइन। त्यहाँ जीवन छेत्री भन्ने एकजना हुनुहुन्छ है, डक्टर होइन, पर्यावरणविद पनि हुन्छ, चितवनकै हुन्छ। उहाँले अरू सबैले हाई हाई गरेर रेणु दाहालको उहाँले भन्नुहुन्छ, उहाँले त पानी जम्ने खोला सिमसा क्षेत्र अन्त्य गरेर, चराचुरुङ्गी माछाको बास अन्त्य गरेर सबै पिच गर्नुभयो, खराब गर्नुभयो भने एकजना व्यक्ति मैले देखेको छु नेपालमा, जीवन छेत्री है। उहाँको युट्युब पनि के छ, बोध वार्ता के चलाउनुहुन्छ उहाँले, म सबै अध्ययन गरिराखेको छु।
अँ
That said है, यति भन्दा भन्दै पनि एउटा काम गरेको, देखाएको, क्षमता देखाएको, परिपक्वता सबै कुरा विचार गर्दा र स्थानीय जनताको जुन पपुलारिटी छ, यो रेणु दाहालले नै जित्नुहुन्छ र जित्नु पनि पर्छ। मेरो सुझाव चाहिँ के थियो भने ढिलो भयो, राजसभाले यो पटक बालेन शाहलाई रिझाउने क्रममा धेरै ठाउँमा आफूलाई हानि गरेको छ र राजसभाको पकेटको मान्छेलाई यहाँ दिने क्रममा सविता गौतमलाई त्यहाँ अर्को छोरी मान्छेसँग, सक्षम मान्छेसँग होइन, त्यही धरतीको पुत्रीसँग जुधाउन पुर्याएको छ। हुन त उहाँको वैवाहिकको पछिको थलो त्यो होला होइन, तर चिनेको त यहाँ काठमाडौँ बढी थियो सविता गौतमज्यूलाई। दुईजना देशको लागि आवश्यकै पर्ने सक्षम तर स्थानीयसँग बाहिरको लगेर भिडाएकोले गर्दा राजसभाको धरातल कमजोर, उहाँलाई बलिको बक्रा बनाइयो, यति भन्न चाहन्छु।
जस्तो कि तपाईँले अघि भन्नुभयो नि, अब गलत कुराहरूलाई खोज्ने हो भने हरेक व्यक्तिमा कमजोरीहरू छन्, गलत पक्षहरू छ, विकासको सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ।
छन् छन्
तथापि चितवनको जनताले चाहिँ के भन्छन् भने रेणु दाहालले जुन विकास हाम्रो निम्ति यो ठाउँमा गर्नुभयो, हामी यो अत्यन्तै खुसी छौँ, आभारी छौँ भनेर उहाँले हामीसँगको संवादमा भन्नुभएको छ। हामी त्यो ठाउँको भिजिट पनि गरेका छौँ। तर रासोपाको दाबी के छ भने स्थानीय तह चलाउनेले संसदको मा आवाज उठाउन सक्दैन, त्यो हुनाले संसदको लागि उचित पुत्री चाहिँ अब देशकै पुत्री चाहिँ रेणु दाहाल हुन सकेन, उनी भरतपुरको मात्र छोरी हो, देशकै छोरी चाहिँ सोभिता गौतम हो, त्यस कारणले सोभितालाई जिताउनै पर्छ भन्ने उहाँहरूको दाबी छ। के छ तपाईँको विश्लेषण?
यसो छ क्या, locally grounded and rooted but universally founded and rooted के स्थानीयमा जग बसेको व्यक्तिले मात्रै विश्वमा गएर तहल्का पिट्न सक्छ है त। त्यसले गर्दाखेरिमा त्यो राष्ट्रको जुन तर्क छ नि, रेणु दाहाल चाहिँ सीमित अनि सविता गौतम चाहिँ राष्ट्रिय भन्ने, त्यसमा कुनै तर्क छैन। एउटा जग स्थान हुनुपर्छ।
हुन त फेरि रेणु दाहालले अन्तर्राष्ट्रिय अवार्डहरू पनि जितेको छ उत्कृष्ट मेयरको रूपमा।
आउनु भएको छ, राम्रो काम गर्नुभएको छ। मैले त भने त त्योभन्दा मैले के भने बरु उहाँले पर्यावरणलाई त्यति ध्यान दिनु भएन भन्ने मैले ल्याएँ नि, त्यसको बावजुद पनि रेणु दाहाल नै उचित पात्र हो। त्यसको लागि मेरो कुनै दोमन छैन।
त्यस क्षेत्रका जनताका आवाजहरूलाई, दुःख सुखलाई बुझेर नीति बनाउन सक्ने त उनले भरतपुरको लागि?
म उनले बुझाएको छन्, किन नसक्नु? त्यसै 7 वर्ष 8 वर्ष पालि न एउटा के अरे उपनगर महानगरपालिका चलाउनु भनेको एउटा संसद, एउटा महानगरपालिका उपमहानगरपालिकामा एउटा संसदीय क्षेत्र त बढी बढी ठुलो इलाका हुन्छ हेर्नु होला है, अझै बढी ठुलो हुन्छ।
अँ अँ हजुर।
एक भन्ने हो भने त भनाइ छ राजधानी सहरको अथवा दोस्रो राजधानी सहरको महानगरको प्रमुख भनेको त देशकै एक लेभलको प्रधानमन्त्री तहको हो भनेको भनाइ छ त अलरेडी।
अँ
त्यही कुरा बालकको केसमा चाहिँ उहाँ अलरेडी गरिसक्नु भयो भने कार्यकारी भन्ने, अनि रेणुको कुरा आउँदा चाहिँ फेरि स्थानीय हेप्ने, यो त सुहाएन क्या।
हो, यही कुरा स्थानीय तहको हुन त बालेन आफै टेस्टेड हुन्, जनताले उनको कामको कतिले राम्रो मूल्याङ्कन गरे, कतिले उनले काम गर्न सकेनन् भने तथापि बालेन जनताको बिचमा लोकप्रिय छन्, उनीप्रति जनताको आशा छ। उनलाई स्थानीय तहको प्रमुख भएकै आधारमा उनी प्रधानमन्त्री हुन योग्य भए।
योग्य हुने,
अहिले स्थानीय तहको प्रमुख भएकै कारण चाहिँ रेणु दाहाल चाहिँ आउन हुँदैन राष्ट्रिय राजनीतिमा भन्ने भाष्य छ।
रेणु चाहिँ नहुने, यो चाहिँ एक पक्ष हो होइन।
यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यही त, यो कमजोर र एकपक्षीय हो। यस्तो विश्लेषण हामी राजनीतिकर्मीले अथवा बुद्धि व्यक्तित्वले हामीले गर्नु हुँदैन। मैले कङ्ग्रेसको हेर्नु, रासपाको, कङ्ग्रेसको, माओवादीको, मैले सबैको असल व्यक्तिको त मैले समर्थन गरिरहेको छु त। मेरो मात्रै पार्टीकोतिर म मात्रैकोतिर भन्दिनँ म, मेरो पार्टीको कमजोरी छ होइन, तर असल व्यक्ति लानुपर्छ है। गगन थापा हार्नु हुँदैन म भन्दैछु म, हेर्नु होला। सम्भव भए त रञ्जित तामाङ जित्नुपर्छ मैले भने नि मैले होइन। हर्क साम्पा हराउनु हुँदैन है, अशान्ति विद्रोह हुन्छ, खबरदारी म भन्दैछु। कुलमान घिसिङलाई अत्यन्तै सम्मानजनक रूपमा बहुमतले जिताउनुपर्छ, नभए देशको बेइज्जत हुन्छ, हेर्नु होला। योभन्दा मेरो पार्टीले मलाई कारवाही गर्छ, फरक पर्दैन, तर म त जनताको कार्यालयमा पर्न जाने व्यक्ति हेर्नु, ईश्वरको डरको मान्ने व्यक्ति हुँ म त, सबैको व्यक्ति साझा हुँ। यसकारण त म आँट गरेको छु। मोरङ क्षेत्र 3 सुनिल शर्मा लोकप्रिय व्यक्ति हुँदै हुँदा, यता गणेश कार्की राष्ट्रपाको हुँदै गर्दा उहाँहरूको भनेको अहिले भन्नु नि, उहाँहरूको त्यो क्षेत्रको मात्रै हो, पपुलिस्ट मात्रै हो, जनतालाई मगन्ते बनाउने मात्रै। मेरो जनतालाई सार्वभौम बनाएर नेपाल राज्य राष्ट्र समग्र विश्वमै नेतृत्व गर्ने मेरो दाबी हो। यति कुरो राख्न चाहन्छु म।
अन्तमा मेरो अब यही हामीले चितवन क्षेत्र नम्बर 3 कै कुराकानी गरिराखेका थियौँ। रेणु दाहालसँग मैले केही दिन अगाडि मात्रै गत आइतबार म चितवन पुग्दाखेरि उहाँसँग संवाद भएको थियो, एउटा छोटो अन्तर्वार्ताको मौका पनि मिल्यो। उहाँले मसँग के भन्नुभएको थियो भने, यो मैले तपाईँको प्रतिक्रिया जान्न खोजेको, उहाँले के भन्नुभयो भने म स्थानीय तहमा रहेर काम गर्दै गर्दा मैले धेरै कुरा बुझेँ। स्थानीय तहमा रहेर काम गर्दै गर्दा एउटा नगर प्रमुखलाई के के कुराले बाधा गरिराखेको छ मैले बुझेँ। त्यो बाधा फुकाएर जनताको सेवा गर्न अझ सहज वातावरण बनोस् भनेर म राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्न जाँदैछु भनेर उहाँले भन्नुभएको थियो। तपाईँलाई के लाग्छ, उहाँले जितेर आयो भने उहाँले राष्ट्रिय राजनीतिबाट स्थानीय तहका मागहरूलाई सम्बोधन गर्ने बाटो बनाउन सक्नुहोला, अथवा दोस्रो कुरा के के कारणले जनताले उनलाई जिताउन पर्छ भन्ने तपाईँलाई लाग्छ अहिलेको अवस्थामा?
उहाँको भनाइमा धेरै असत्यता म देख्दिनँ। उहाँले प्रचण्ड पुत्री भएको नाताले मात्रै भन्ने जुन भाष्य थियो हो पनि होइन। म त च्यात्रे भए जसै जित्नु म पहिलो पालि दोहोऱ्याएर भए पनि म जान चाहने इतिहास हो। त्यसलाई अब लगभग मेट्नु भएको अवस्था हो भने, उहाँकै क्षमतालाई अगाडि बढ्नुभएको अवस्था हो भने म त नेपालको पछि गएर मैले माओवादीको समर्थन गरेको छैन है। म हत्या हिंसा राजनीतिक समर्थक होइन। म नेपालको एकजना सक्षम व्यक्तित्व नेता है, राजनेता, म भावी प्रधानमन्त्री भावी राष्ट्रपति म उहाँमा देख्दैछु। मेरो समर्थन छ यसमा, उहाँमा देख्दैछु आउँदा 10 वर्ष 15 वर्षमा हजुर यो लेभलमा मैले हेरिराखेको छु।
भावी प्रधानमन्त्री अथवा राष्ट्रपति रेणु दाहालमा?
उहाँको जुन काम गर्ने जुन क्षमता छ नि, अडान छ होइन, साहस छ, फिल्डमा खट्ने त्यो चाहिन्छ क्या। त्यो सहरमा बसेर युट्युबमा बोलेर होइन, अनि चर्को भाषण गरेर अनि 50 पैसाको सिटामल दिएर धर्म प्रचार गर्न पाइन्छ भन्ने भाषा विराज भक्त श्रेष्ठले बोल्नुभयो। तोसीमा कार्कीले युट्युबमा रुँदै रुँदै नेपालमा इसाईबाट दुःख पाएँ बोल्नुभयो होइन, यहाँ म जनताले दिएर पठाएका छन्। यस्तो पपुलिस्ट र विभाजनकारी भाष्य बोल्ने नेता मलाई चाहिएको छैन देशमा। मलाई गाउँमा ठाउँमा जुधेर आउने नेता चाहिएको छ। त्यो अर्थमा
किन ल हामीले रेणु दाहालकै कुरा गर्दैछौँ, के के कारणले जिताउनु बुँदागत रूपमा 1-2 दिन जनताले?
पहिलो कुरा त उहाँको एउटा सक्षम लेडी है त, सक्षम लेडी भएर जुन एजुकेसनमा जानुभयो, कार्यान्वयन गर्नुभयो। चितवनको कति अस्तव्यस्त सडक फोहोर बेला देख्नुहुन्थ्यो हामी है, बडो गाह्रो थियो भित्र प्रवेश बाइपास हामी जान्थ्यौँ होइन। अहिले आएर अस्ति म फेरि डुले एक दिन बसेँ म शुक्रबार बेलुका शनिबार टोलीमेल चाहिँ ठाउँमा र रत्नगरसम्म गएँ म। सबै बडो फराकिलो चिल्लो सफा सुग्घर है, टक्क पेटीमा लाएको छ, फलफुल लाएको छ, रुख वृक्ष लाएको छ, राम्रो गर्नुभएको छ। त्यो उहाँको आफ्नो नगरप्रतिको माटोप्रतिको माया सद्भावको। उहाँ आफ्नो मात्रै रुममा बसेर कोठामा बसेर कार्यकक्षमा बसेर होइन बस्न सक्नुहुन्थ्यो नि, उहाँ फिल्डमा हिँड्नुभयो, दुःख सुखमा जानुभयो, कोरोनाको बेलामा बाहिर जानुभयो उहाँले, जनप्रतिनिधिले जानु, उहाँ चेपाङ बस्तीमा जानुभयो 3 घन्टा हिँडेर। म अस्तिमा सुन्दै थिएँ समाजसेवी डाक्टर सुन्दर थापा, जोमेश्वर, डाक्टर जोमेश्वर पूर्ण शैलीमा सुन्दै थिएँ। चेपाङ बस्तीमा त्यहाँ प्रहरी प्रशासनले आगो लगाएर बस्ती खेदेको क्रममा रुवावश्य भयो, अधिकार गरिकन त उहाँहरू जानुभयो। रेणु दाहाल उहाँभन्दा अगाडि अगाडि हिँड्नुभयो अरे कि मेरो व्यक्ति, यो 5 वर्ष अगाडिको कुरो हो। यो त बडो पुरा मलाई परेको छ नि त, म त सबै रिपोर्ट सुनिराखेको छु, म त अध्ययन हेर, म त मेरो पार्टी मात्रै भनेर बसेको छैन नि, म को व्यक्ति देशलाई आवश्यक छ त्यसलाई जिताउनु पर्छ है भन्दैछु म। यो अर्थमा रेणु दाहाल देशको भावी प्रधानमन्त्री राष्ट्रपति हुन्, यति भन्न चाहन्छु म।
हुन्छ विदुरजी, निकै नै महत्त्वपूर्ण समय हाम्रो निम्ति दिनुभयो र महत्त्वपूर्ण संवाद हामीसँग भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ यहाँलाई पनि।